ल हेर्नु, शृङ्गी ऋषि मन्दिर जाने बाटो त यस्तो पो बनाएको छ त हौ।
सिसेरी। पहिला बाटो थिएन,
ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका अन्तर्गत पर्ने यो ठाउँ।
पहिला यो गोरेटो बाटो, गोरेटो सानो गोरेटो।
महालक्ष्मी नगरपालिका कति वडा हो सर यो?
यो वडामा चाहिँ मैले वडा चाहिँ अलिक भेटेर आएको, तर सोधिनँ।
वडा नम्बर 10 हो यो। वडा नम्बर 10 जस्तो लाग्यो मलाई। लास्टै 10 हो नि त, एक उताबाट आउँछ होइन। यस्तो पो छ त बाटो, हेर्नु त। ल सरहरू अगाडि बढ्दै हुनुहुन्छ। ओहो सर हेर्नुहोस् त। ए किशोर सर, कस्तो लाग्यो सर तपाईँलाई?
राम्रो छ रुट।
राम्रो छ है सर। गौतम सर,
झन्डै झन्डै त्यहाँ त्यो छाप
यो त सिँढी रहेछ नि त यहाँ त। हजुर सर,
छाप डाँडा।
तपाईँहरूलाई पनि हामी शृङ्गी ऋषि आश्रम पुऱ्याएरै छोड्छौँ। शृङ्गी ऋषिको मन्दिर हेर्नुहोस्, यस्तो रहेछ बाटो, हेर्नु त। यसरी यो तलतिर यस्तो खोँच छ, यस्तो जङ्गलै जङ्गल, घनघन्टार जङ्गल। हामी तिनजना बाहेक कोही पनि मान्छे छैन यहाँ अहिले। तिनजना चाहिँ हिँडिरहेछौँ। अहिले गफ पनि बन्द भयो हाम्रो, किनभने बाटो यस्तो आयो। अनि यसरी यसरी हिँड्दैछौँ, हेर्नु बाटो। गौतम सर र हाम्रो किशोर सर हिँड्दै हुन्छ अगाडि अगाडि, म पछाडि पछाडि आइरहेको छु। ओके, यस्तो छ बाटो, यसरी
के
यस्तो छ बाटो, यसरी जाँदैछ यसरी।
ए छैन,
ल हामी शृङ्गी ऋषि मन्दिर जाने क्रममा यस्तो बाटो छ। ऊ यस्तै थियो पहिला होइन, 20 वर्ष पहिला अगाडि यो यस्तै थियो बाटो, अहिले पनि यस्तै यस्तै रहेछ जङ्गलको बाटो।
पहिला यस्तै थियो। 20 वर्ष अगाडि पनि यस्तै थियो बाटो।
गौतम सर र म एकचोटि चाहिँ तलबाट आउँदै त हराएको नि है सर, कता कता बाटो। ओहो यस्तो छ बाटो, यसरी हिँड्नुपर्छ। कति?
अब हजुर त्यहाँ तलबाट पुग्नुहुन्छ।
हजुर,
अब त्यहाँ तलबाट राइटबाट जाँदा पनि त्यहीँ पुग्ने रहेछ, तर हामी खासै राइटबाट फर्किँदा पनि फर्किएन, जाँदा पनि गएन।
ए हजुर हजुर, कुन बाटो चाहिँ सजिलो छ नजिक पुग्ने?
अनि जस हामी जाँदाखेरि लेफ्टबाट सजिलो लाग्यो।
हजुर
अनि भाइ त्यो हामीभन्दा अगाडि भाइहरू ग्रुप छ, उनीहरू राइटबाट फर्केको थियो, जाँदा लेफ्ट।
हजुर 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 सर,
अनि सुरुबाट अलिकति डेन्जर भयो अरे, हामी चाहिँ आउँदा पनि जाँदा पनि लेफ्टबाट गएँ।
हो लेफ्टबाट आउनुभयो। ए
लेफ्टबाट त्यो महादेवको गुफाको अलिकति मात्र हो, खासै लेफ्टबाट चाहिँ देखेँ।
हजुर हजुर, छैन सर। कस्तो छ त? राम्रो छ सर। कस्तो लाग्यो सर हजुरलाई?
यस्तो माथि ऋषि, अनि भित्र एकचोटि जानुहोस् होइन, शिवलिङ्ग छ रहेछ, भित्र एकचोटि जानुहोस् होइन, लिप र गुफाभित्र शिवलिङ्ग छ।
हजुर हजुर हो हजुर हजुर सर, हजुर सर, गुफाभित्र छ हजुर हजुर हजुर
घुम्न चाहिँ अलिकति हामी म चाहिँ घुमेन, मैले चाहिँ हेर्न चाहिँ हेरेँ, यति होइन त्यो अलिकति जुत्ता यसो कुल्चिँदाखेरि गाने भएर म चाहिँ घुमेन।
हजुर हो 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 हजुर। कहाँदेखि आउनु भयो सर?
म किर्तिपुर।
किर्तिपुरदेखि सर।
अनि यो ल्याएको नै मैले हो,
ए यो ग्रुप हजुर ल्याउनु भएको?
म एक्लै आएको भएको, म रिसाउला भनेर मात्र आएको यो ग्रुप, छोरी र साथीहरूको चाहिँ रिसाउला भनेर मात्र आएको, तर म फुचीहरूलाई कन्भिन्स गरेर ल्याएको मैले।
ए हजुर हो हजुर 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 सर। ए हजुर गइसक्यो उनीहरूले सर।
तर मलाई छोडेर गइसक्यो फेरि, मैले चाहिँ ल्याएको, उनीहरू चाहिँ ल्याएको गइसक्यो।
हजुर हजुर हजुर
तर यो कस्तो भन्दाखेरि हामी आउँछौँ भने चाहिँ कोही पनि आउँदैन सर।
आउँदैन, सक्दैन सर। सर हो,
किन लगभग मान्छेलाई अलमोस्ट थाहा पनि छैन,
थाहा पनि छैन। हो हो, इन्डियातिर त अरू अरू ठाउँमा चाहिँ सिङ्गी ऋषि भएपछि थाहा छ।
थाहा पनि छैन। तर मैले त्यो किन मैले बाहिर पनि यो म कहीँ पनि जान्छु भन्दाखेरि म सोध्छु त्यहाँ के के छ भनेर सोध्छु।
हो सर, हो सर,
अनि त्यो प्रहरी बिचसँग अनि म खास म एक्लै आउनु लाग्यो, एक्लै आउनु लाग्यो।
हो सर, हजुर
अनि त्यहाँ एक्लै जाँदाखेरि अनि यति त्यहाँबाट यति मात्र ठुलो बाटो छ, त्यहाँ जङ्गलकै बाटो हिँड्नुपर्छ।
हो हजुर सर, हजुर
तर अहिलेसम्म केही भएको त छैन, अहिलेसम्म केही भएको त छैन, तर जान सक्नुहुन्छ भने त तैपनि अब जे पनि जङ्गलको बाटो हो नि त होइन, त्यो हो।
हो सर, सर ठिक छ सर, ठिक हो नि सर, हजुर हो नि सर। हजुर हजुरको शुभ नाम बताइदिनु सर एकचोटि।
म नवीन महर्जन, किर्तिपुर।
ए म किर्तिपुरबाट सर।
हजुर, तर इन्जोय गर्नुहोस् है।
धन्यवाद सर, हजुर धेरै धन्यवाद। हस् ल, ओ त्यहाँ जस्तो लाग्यो मन्दिर, गुफा, शृङ्गी ऋषिको मन्दिर त्यहाँ जस्तो लाग्यो। खै कता हो कता हो। ल ऊ त्यस्तो रहेछ त्यहाँ तल, खतरनाकै छ नि ठाउँ त, यस्तो रहेछ। त्यहाँ उता पुल एउटा पनि रहेछ त सर, एउटा पुल पनि रहेछ एउटा। यस्तो रहेछ बाटो, यस्तो बाटो हिँड्नुपर्छ हेर्नुहोस्। गौतम सर यता हेर्नुहोस् त सर। ओहो शृङ्गी ऋषिकोमा छ तपाईँ?
सिंहे ऋषिको दारी, सिंहे ऋषिको जुङ्गा,
दारी हजुर हजुर, जुङ्गा दाँतको कस्तो ठुलो रहेछ नि त सर उहाँको त, आँखा।
नाक हो, नाक आँखा राम्रो देखिया छ सिंहे ऋषि।
हजुर सर, हजुर सर,
ल
हजुर सर, त्यहाँ टक्क बस्नुहुन्छ कि अब सर?
अब ओर्लिने सर, अब
अब ओर्लिनु सर, ल बिस्तारै आउनुहोस् सर, ल सर आउनुहोस् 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 सर, ल सर आउनु आउनु सर।
है सर, ओर्लेको पनि यसो लिनु।
त्यहाँ सिँढी गजबको सिँढी छ कि सर त्यहाँ,
सिँढी पनि राम्रो बनाएको छ।
राम्रो राम्रो छ सर सिँढी, हेर्नु त। सिँढीबाट आउनुभयो सर, आउनुभयो शृङ्गी ऋषिकोबाट ल सर, ल ल शृङ्गी ऋषि।
ल सिंहे ऋषिको दर्शन गरियो।
हाम्रो किशोर सर पनि उहाँ शृङ्गी ऋषिको उसमा जाँदै हुनुहुन्छ, त्यहाँ पुग्दै हुनुहुन्छ हौ। ल बिस्तारै जानु होला सर। ओहो, शृङ्गी ऋषिको सँगै पुग्नुभयो हेर्नुहोस् त।
सिंहे ऋषिको एरियामा यहाँ छौँ हामी। यो तल भित्र भागमा महादेव पनि रहेछ, शिवलिङ्ग। यहाँ भित्र हेर्नुहोस् त, पानी टप टप पानी झरिरहेछ यहाँभित्र।
रमाइलो भइरहेको छ। जाने हो क्या उता रमाइलोमा? हजुर, नाच गर्नु जाने हो क्या? यहाँ रमाइलो भइरहेको छ।
पानी झर्दै गरेको मजाले देखिन सकिन्छ। यो
तपाईँ
यहीँबाट देखिन्छ मजाले यो शिवलिङ्ग।
त्यहाँ ऋषि देखिन्छ, ऋषिभन्दा ठ्याक्क मुनिको एउटा गुफा देख्नुहुन्छ, त्यो गुफाभित्र शिवलिङ्ग छ।
शिवलिङ्ग कता हो? लिङ्ग चाहिँ लाग्दैन।
तपाईँ खिच्नु, म त भित्र छिर्ने सर।
ल पुग्न एक म त्यहाँ त्यो लाइट आउँछ, लाइट देखाउनु म
ल ल छिर्नु है, ल अलि एकछिन है, नोइज नगर्नु।
ओके।
ल सिंहे ऋषिश्वर हामी आइपुगेका छौँ।
म लाइट देखाउँ।
सिंह भएको ऋषि चाहिँ यहाँ बसेर तपस्या गरेर रहेछ, त्यही भएर सिंहे ऋषि भनेर रहेछ। यो लाकुरी भन्ज्याङबाट, लाकुरी भन्ज्याङमै एरियामै पर्छ यो।
यो चाहिँ म उता लैजाइहाल्नु त्यो बनाउनु भएको लिगेपछि
बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, तैपनि हामी बिस्तारै यहाँ आइपुगेको छौँ सिंहे ऋषि। यो तल एउटा सिंहे ऋषिको मुनि गुफा पनि रहेछ। अब हामी गुफातिर
जाने क्रममा
जाने र गुफातिरको अब सिनरी दिने क्रममा।
त्यहाँ ऋषि देखिन्छ, ऋषिभन्दा ठ्याक्क मुनिको एउटा गुफा देख्नुहुन्छ, त्यो गुफाभित्र शिवलिङ्ग छ।
शिवलिङ्ग कता हो? लिङ्ग चाहिँ लाग्दैन।
तपाईँ खिच्नु, म त भित्र छिर्ने सर।
ल पुग्न एक म त्यहाँ त्यो लाइट आउँछ, लाइट देखाउनु म
ल ल छिर्नु है, ल अलि एकछिन है, नोइज नगर्नु।
ओके।
ल सिंहे ऋषिश्वर हामी आइपुगेका छौँ।
म लाइट देखाउँ।
सिंह भएको ऋषि चाहिँ यहाँ बसेर तपस्या गरेर रहेछ, त्यही भएर सिंहे ऋषि भनेर रहेछ। यो लाकुरी भन्ज्याङबाट, लाकुरी भन्ज्याङमै एरियामै पर्छ यो।
यो चाहिँ म उता लैजाइहाल्नु त्यो बनाउनु भएको लिगेपछि
बाटो चाहिँ अलिकति अप्ठ्यारो छ।
उसलाई चाहिँ
ल सर, हामीले अब खाना पनि खायौँ सर होइन?
सोह्रलाई चाहिँ गाह्रै हुन्छ।
सर खाना पनि खायो, अब सबै लगभग इन्डिङै हुन्छ यो। अनि कस्तो लाग्यो सर? अब कुकमेन तपाईँ दुईजना होइन सर, रमाइलो एकदमै मिठो बनाएर खुवाइदिनु भयो।
रमाइलो
मैले त आज बनाउनु परेन, सर दुईजनाले बनाउनु भयो। कस्तो लाग्यो गौतम सर?
म त खाना पाएपछि मिठो रमाइलो।
मिठो। अनि हजुरलाई एकदम मिठो।
एकदम
अब केही अब यहाँ आउन चाहने अथवा हाम्रो युट्युब च्यानल हेर्न चाहने, अब युट्युब च्यानल नौलो यात्रा नेपाल, उहाँ चाहिँ
सर
किशोर सेसा किशोर अन्तर्यात्रा नेपाल, हामी तिनजना हौँ, झगरहरू हौँ। र हामी पनि अब जहाँ जाँदाखेरि पनि प्रायः हामी सँगै हुन्छौँ, यसरी नै खान्छौँ, तर भिडियो बनाउने नबनाउने मात्रै हो।
प्राय
आज हामी बनाइहाल्यौँ ल, जे पर्ला पर्ला, अब रमाइलोको लागि चाहिँ बनाउँ भनेर बनायो।
रमाइलोको लागि
हामी हिँड्न चाहिँ यसरी नै हिँड्छौँ। हामीसँग दुईवटा चुलो हुन्छ अलरेडी, र पकाउने भाँडादेखि लिएर सबै कुरो अलरेडी हुन्छ। खानेकुराहरू हामीलाई 10 दिन हिँडे पनि हामीलाई कुनै भोकै हुँदैन।
चपिङ बोर्ड, चक्कु,
चक्कुदेखि लिएर चपबोर्डदेखि लिएर होइन सबै छ।
चपबोर्ड र चिया खाने
चक्कु यहाँ पनि छ होइन, अनि यहाँ पनि छ, चिया छान्नेसम्म छ।
मगहरू
ल यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अब खासमा त्यहाँ शृङ्गे ऋषिकोमा गएर आएको होइन र, त्यहाँ गएर अनि आउँदा अनि सिंहवाला ऋषि के सिंह उम्रेको अरे, शृङ्गे ऋषि भनेको रहेछ।
सिंहवाला त्यो ठाउँ त भयङ्कर चिप्लो रहेछ।
भयङ्कर चिप्लो नि, त्यहाँ गएर आयौँ र त्यहाँ आउँदा चाहिँ भोक लागेर
डेन्जर छ बाटो। त्यो बुढी आमाहरू कसरी
म एक्लै भए तर झर्दिन्थेँ, त्यो बाटो झर्दिन्थेँ, उताबाट चाहिँ हुँदैन रहेछ।
अनि ल हो ल यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलहरूलाई सब्सक्राइब गरेर यहाँले हौसला बढाइदिनु होला। यहाँहरूको हौसला नै हाम्रो लागि चाहिँ अब अगाडि बढ्ने हौसला बढ्छ होइन त। त्यति भन्दै आजलाई बाई बाई गरौँ होइन, बाई।
बाई।
ल सबैजना बाई।
अर्को भिडियोसम्मलाई, नेक्स्ट भिडियोसम्मलाई बाई बाई।
यो फोहोरलाई चाहिँ हामी चाहिँ एक ठाउँमा राख्छौँ जहाँ त्यहीँ फाल्दैनौँ। फोहोर चाहिँ को त्यहाँ राखेको छ।
हो, फोहोर चाहिँ एकदम हामी व्यवस्थित रूपमा राख्छौँ होइन सर?
हामी चाहिँ फोहोर चाहिँ जता फाल्दैनौँ।
ठिक छ सर, हामीले लिएर जाने, यहाँ नफाल्ने डस्टबिन।
यो मान्छेहरू अरूले कहाँ कहाँ फाल्छन् होइन, यताउता फोहोर गरेर हुन्छ ट्रेकिङ रुटहरूमा होइन, हाइकिङ रुटहरूमा।
अब हो, हामी चाहिँ त्यहाँ झोलै राखेको नि यहाँ सर, त्यो झोलामा पुरै राखेर नि, पुरै यो यस्तो पुरै हो, यसरी बोकेर बोकेर डस्टबिनमा फालिदिन्छ अब।
हामी चाहिँ सबैलाई गएर चाहिँ एउटा डस्टबिनमा जहाँ त्यहीँ फाल्दैनौँ हामी, जहाँ त्यहीँ फाल्दैनौँ। अब यो हामी डस्टबिन हालिदिन्छौँ।